घरिघरि।
खोलाले कसो गरेर
हजुर, गुन्द्रुङ गुन्द्रुङ टङ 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 गर्दैछ।
गुन्द्रुङ गुन्द्रुङ टङ टङ गर्छ?
गर्दैछ।
अनि तपाईँ चाहिँ नाच्नु नि हुन्छ?
ए घरिघरि दाउ पऱ्यो भने नाच्नु पर्छ, नाच्ने हो।
ए दाउ पर्दा मात्रै? ए कतिखेर दाउ पर्छ दिदी?
दुई दिन बाँच्ने जिन्दगी हो। घरिघरि त साथीहरू गीत गाउने, म नाच्ने। लु
हजुर लु एकचोटि नाचिदिनुहोस् न त।
अहिले त भर्खर मेला पसेको छ, हुँदैन होला।
हजुर। ए भरे बिसाएको बेला।
हजुर,
ए ल भनेपछि ए अघि भन्नुभएको थियो नि त दाउ पर्दा मात्रै भनेर होइन?
आवाज आइरहेको छ नि, त्यो भनेको एउटा गीत हो क्या।
अँ अँ के गीत हो भनिदिनुहोस् न।
अब जुनै पनि विचार अब सबैको आफ्नो एउटा हुन्छ नि, त्यो चाहिँ हल्ला नभनेर एउटा सामान्य धुन भनौँ न है, धुन हो।
अँ अँ
अब हामीले काम गरिरहेको छौँ, त्यो आफ्नो उसमा बगिरहेको छ होइन, कस्तो राम्रो आवाज सुनिरहेको छ होइन।
अँ हो हो हो।
त्यसले चाहिँ म चाहिँ हल्ला नभनेर एउटा राम्रो धुन क्या गीत लिएर सुस्केर हो क्या।
सुस्केरा।
हामीले पनि काम गर्नुको लागि एकदम राम्रो महसुस गराइरहेको छ क्या, राम्रो छ।
हो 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 राम्रो छ है।
त्यही भएर म त्यसलाई चाहिँ हल्ला नभनेर एकदम एउटा राम्रो धुन क्या सुस्केर दिइरहेको छ।
अँ अँ है। हेर्नु न
यसलाई चाहिँ हामी पहिला शङ्खे किरा भन्थ्यौँ।
होइन, सङ्ख्या अर्कै हुन्छ।
ए यो के किरा हो यो? यसको त नामै आउँदैन हौ भाइ। मुर्दा किरा भन्थ्यौँ हामी पहिला पहिला, मुर्दा किरा।
मुर्दा। ए यो तपाईँले चलाउँदै गरेको के भन्छ यो हतियारको नाम?
यसलाई त सिकल भन्छ।
खुर्पा?
हजुर, सिकल हो।
सिक्कल।
हजुर,
इङ्ग्लिसबाटै भनिदिनु भयो त तपाईँले त।
नेपालीबाट के भन्छ?
खुर्पा खुर्पा।
खुर्पा।
खुर्पा भन्छ। त अर्को खालको हुँदैन र।
यो बाङ्गेको जति सबै खुर्पा हाँसिया नै हो है। अनि त्यो तपाईँले त हाँसियाले जस्तो काट्नु हुँदो रहेछ।
यो छिरिक्कै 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 लाग्यो।
छिरिक्कै लागेको छैन।
बाढी आयो नि खोला खोला कुद्छ नि त, यता आउँदैन नि त।
हो र। र दर्शकवृन्द, यति बेला यो बाढी पानी आए पनि यहाँ दिदीबहिनीहरू चाहिँ यसरी मेलो गरिराख्नु भएछ। यहाँ यो बिरुवाहरू गोडमेल गर्दै हुनुहुन्छ। यसरी धमाधम उहाँहरू चाहिँ अघि पानीमै आएर है यहाँनिर यसरी ऊ माथिबाट 1 2 3 4 5 6जना 7जना आमामामा ल है।
नमस्ते मेरो भाइ।
नमस्ते दिदी, नमस्ते। तपाईँहरूलाई चाहिँ पानीले भिजाएन?
पानीले भिजायो, पानीले भिज्दै रेनकोटहरू ओढ्दै हामी गर्दैछौँ।
ए ल ल ड्याङ्की ड्याङ गरेर ल। यहाँ चाहिँ के रोप्ने हुने दिदी सेवारो?
सेवारो नमस्ते।
के रोप्नु हुने यहाँ?
यहाँ बिरुवाहरू गोडेको अलिअलि रहेछ अनि
ए यहाँ फुल रोप्नुलाई पछि?
फुल पनि पछि रोप्नुलाई।
हजुर फुल पनि रोप्नु हुने?
हजुर, पछि आउनु सयपत्री होला।
के फुल रोप्नुहुन्छ यहाँ? सयपत्री।
हजुर,
सयपत्री फुल। ए बिरुवाहरू चाहिँ कति यो सबै यो आमामा कति घारी छ होइन?
अलिअलि
अलिअलि। यो पारिपट्टि बाढी आइरहेछ, तपाईँलाई डर लागेको छैन अहिले?
छैन त।
छैन। ल
छिरिक्कै लागेको छैन हामीलाई, छिरिक्कै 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 लाग्यो।
हजुर छिरिक्कै लागेको छैन।
बाढी आयो नि खोला खोला कुद्छ नि त, यता आउँदैन नि त।
हो र। गर्न न न न न कानमै कराइराखेको छ त अनि है।
काममै गराइरहेको छ।
पानी त कति हो कति परेको परेकै परेको परेकै परेको परेकै होइन?
हजुर,
पानी पर्ने सिजनै हो।
हजुर कति छिटो भुत्ल्याउनु भएको, बिस्तारै बिस्तारै भुत्ल्याउनुहोस् है।
बल्ल बल्ल भुत्लाउन पाएको।
मौसम शीतल शीतल छ होइन, घाम लागेको छैन, मजा क्या भुत्लाउनलाई।
भइरहेछ
त्यही भएर अलिक मौसम शीतल, मौसमले च्यालेन्ज गरेरै भुत्ल्याउनु भएको हो।
मौसमले च्यालेन्ज गरेको हो क्या।
अनि चादर पनि चलिरहेको
के भन्छ यसलाई? भुत्ल्याउनु त भन्छ होइन र? कि के भन्छ?
खै हो र,
उखाल्नु भन्छ, उखाल्नु।
ए उखाल्नु, सरी सरी, ल उखाल्नु भन्छ। हो हो उखाल्नु हो, मैले भुत्ल्याउनु भनेको।
भुत्ल्याउनु त कुखुरा पो होला त हौ।
अँ ल यति बेला चाहिँ यहाँ दिदीबहिनीहरू यसरी झार उखल्दै हुनुहुन्छ। यो झार उखल्नु चाहिँ तर मेलो थोरै देखिन्छ है, अनि किनभने त्यो मेलो चाहिँ गर्नै नगरेको जस्तो देखिन्छ।
हजुर।
त्यो चाहिँ मेलो सर्दैन, यो झार उखल्नु चाहिँ अलिक गाह्रो हुन्छ यो काम है, होइन दिदी?
त्यति सर्दैन। हजुर।
किनभने बसेर गर्नुपर्छ, उखल्नुपर्छ, उठेर नि हुँदैन, पानी हुन्छ, झरी हुन्छ होइन।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ?
सर्छ अलिअलि ठिकै।
हजुर।
अहिले त कमालो छ नि त पानीले गर्दा।
यो अहिले त धेरै पानी परेर सहज भएर कमलो छ है, सजिलो हुन्छ।
कमालो छ, सजिलो हुन्छ, सर्छ अहिले त मेलो।
सर्पहरू चाहिँ भेट्नुहुन्छ कि हुन्न यहाँनिर?
हामीले अहिलेसम्म त भेटेको छुइनँ।
भेटेको छैन है। ल
छनु चाहिँ छ अरे, भेट्नु चाहिँ भेटेको छुइनँ।
छ है।
अस्ति यहाँ चाहिँ देखेको थियौँ हामीले त्यो केराघारीमा नर्सरी।
ए हरियो थियो कि सेतो थियो?
कालो कालो खालको थियो।
ए कालो कालो थियो। मैले चाहिँ हरियो देखेको थिएँ माथि।
हरियो पनि थियो त्यो दिन त नि, हरियो पनि थियो, कालो कालो पनि थियो दुइटा।
ए भनेपछि यो पारीको खोलाले तपाईँहरूको कानमा गननन गरिरहेको छैन अहिले
ए छ नि गरेको त।
है? अब
कानमा गर्न पनि गरिरहेछ, मुटु पनि ढुकढुक भइरहेको छ।
यता बहिनीको चाहिँ मुटु ढुकढुक भइरहेछ बाढी आयो भनेर।
बाढी त अब आइरहेछ नि, पानी पर्ने सिजनै हो होइन, किन डराउनु पानीसँग त।
हजुर हजुर।
र पनि अब यसो ठुलो पानीको आवाज आउँदा त यसो कहिले कहिले टक्रक टक्रक हुन्छ नि त, काम गरिरहेको ठाउँमा, एक्लो गरेको ठाउँमा।
यो तपाईँले चलाउँदै गरेको के भन्छ यो हतियारको नाम?
यसलाई त शीतल भन्छ।
खुर्पा?
सिक्कल।
हजुर शीतल हो।
सिक्कल।
हजुर
इङ्ग्लिसबाटै भनिदिनु भयो त तपाईँले त।
नेपालीबाट के भन्छ?
खुर्पा, खुर्पा।
खुर्पा। खुर्पा त अर्को खालको हुँदैन र।
खुर्पा भन्छ।
यो बाङ्गेको जति सबै खुर्पा हाँसिया नै हो है।
हजुर
अनि त्यो तपाईँले त हाँसियाले जस्तो काट्नु हुँदो रहेछ।
यो कुन कुन दह्रो हुन्छ क्या यो, अनि त्यो दह्रो चाहिँ अब हातले निस्किँदैन, अनि सिकलले यसो काट्ने, झ्याम्की झ्याम दिने हो, आउनु सक्ने त।
कुन? हजुर हजुर। दुई हातले झ्याम्की झ्याम भुत्ल्याउनु पर्यो नि होइन?
हजुर
अहिले चाहिँ सहज छ है यो पानी परेर।
हजुर पानी परेर अब माटो पनि नरम छ नि त, त्यही भएर घाँस पनि नरम भएको हो।
हो।
हजुर
कमलो भएको छ क्या यतिखेर चाहिँ।
कमुलो पनि छ।
जस तपाईँहरू आइपुग्दा त
शीतल छ हामीलाई एकदम जोस जाँगर चलिरहेको छ।
ए जोस जाँगर चलिरहेछ त्यही भएर दुई हातले भुत्ल्याउँदै हुनुहुन्छ, ए उखल्दै हुनुहुन्छ।
हजुर शीतल हुँदा त हो हाम्रो कामको पनि त मेलो सर्ने,
हजुर।
शीतल हुँदा नै हाम्रो कामको पनि त मेलो सर्छ नि त।
ए यो खाजा नास्ता पनि यहाँ रहेछ तपाईँहरूको, यो उता राख्नु न।
यो नास्ता होइन, अहिले पानी पऱ्यो भने यसो छिकन गर्ने रेनकोट चाहिँ हो।
ए रेनकोट हो, म त नास्ता हो कि भने। ल उता राख्नुहोस् है, फेरि झारसँगै उता लगिहाल्नु भयो भने के गर्नु। ल अब जस अब यस ठाउँमा चाहिँ वृक्षारोपण रोप्नुहुन्छ होइन? यता दिदीबहिनीहरू दर्शकवृन्द यहाँहरूले यसरी यति यो एक एक मान्छे झार चाहिँ उहाँहरूले यसरी चिल्लो उखलेर रमाइलो झारै बेगरको बनाउनुहुन्छ यति यसरी है। यहाँ बहिनी आउनुहुन्छ, हाम्रो बहिनी हो दिदी।
हजुर मेरो भाइ
आमामामा असिन पसिन
रमाइलो छ है।
अहिले त पानी परेर सजिलो भयो होला तपाईँहरूलाई यो झार उखाल्नु, फुत्त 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 उख्लिन्छ होला।
हजुर सजिलो भएको छ, राम्रो छ, त्यो पनि मजाले उठ्नुहुन्छ।
राम्रो छ है। अब यहाँ के रोप्नुहुन्छ तपाईँहरूले?
अब यहाँनिर त बिरुवा केही पनि छैन, त्यो बिरुवा लिएर रोप्नुपर्छ होला हौ अलिक।
बिरुवा ल्याएर है।
हजुर हजुर, बिरुवा ल्याएर रोप्यो भने चाहिँ राम्रो हुन्छ।
बिरुवा यो ठाउँमा चाहिँ बिरुवा।
हजुर यहाँनिर चाहिँ बिरुवा छँदै छैन, त्यही भएर बिरुवा लिएर रोप्नु अब हामीले खै
ए हजुर हजुर। ए भनेपछि यहाँ अब
राम्रो बनाउने, राम्रो हजुर राम्रो बनाउने।
राम्रो बनाउनु हुने श्रम संस्कृति पार्क।
हजुर
आज पानीले कतिको तर्सायो तपाईँलाई?
यो अहिले त पानीको सिजन हो, त्यसमा त खासै तर्सिनु पर्छ जस्तो त लाग्दैन होला।
हो र?
हजुर किनभने अहिले पानीको सिजन स्टार्ट भयो नि त।
पानी सिजन स्टार्ट भयो।
हो होइन, अहिले बर्खाको सिजन सुरु भयो, त्यही भएर खासै डराउनु पर्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई त।
हजुर हजुर। अहिले यहाँ बाढी आइरहेछ नि दिदी
हजुर बाढी आइरहेछ,
यहाँ है।
आइरहेछ।
यो बाढीले तपाईँलाई हल्ला गरिरहेको थिएँ, हल्लाले तपाईँको कान
यो नि यस्तो हो नि त, यो बाढीले हल्ला गरेको होइन क्या, गीत गाएको।
ए गीत गाएको है केमा?
किनभने यो बाढीको यो जो उयो छ नि, अहिले जो आवाज आइरहेको छ नि, त्यो भनेको एउटा गीत हो क्या।
के गीत हो भनिदिनुहोस् न।
अब जुनै पनि बिचरा अब सबैको आफ्नो एउटा हुन्छ नि, त्यो चाहिँ हल्ला नभनेर एउटा सामान्य धुन भनौँ न है, धुन हो। अब हामीले काम गरिरहेको छौँ, त्यो आफ्नो उसमा बगिरहेको छ होइन, कस्तो राम्रो आवाज सुनिरहेको छ होइन।
हो हो हो,
त्यसले चाहिँ म चाहिँ हल्ला नभनेर एउटा राम्रो धुन क्या गीत सुस्केर हो क्या, हामीले पनि काम गर्नुको लागि एकदम राम्रो महसुस गराइरहेको छ क्या, राम्रो छ।
सुस्केरा। हो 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 हो, राम्रो छ है।
त्यही भएर म त्यसलाई चाहिँ हल्ला नभनेर एकदम एउटा राम्रो धुन क्या सुस्केर दिइरहेको छ।
है। यहाँ तपाईँहरूलाई यहाँ जुक्काले चाहिँ टोक्छ कि टोक्दैन दिदी?
खोइ अहिलेसम्म त मैले जुका भेटेको छुइनँ होइन, छैन छैन, अहिलेसम्म मैले भेटेको छुइनँ, सायद हुनु पनि सक्छ।
जुक्का भेट्नु भएको छैन? सर्प?
सर्प पनि अहिलेसम्म मैले देखेको छुइनँ है, हुनुसक्छ।
ए भेट्नु र देख्नुभयो भने के गर्नुहुन्छ सबैभन्दा पहिला?
सबैभन्दा पहिला म त भाग्छु नि हौ, अनि नभाग्नु त भनेर टोकिहाल्यो भने
भाग्छु? भागिहाल्नुहुन्छ?
भाग्नुमा त म नम्बर 1 छु नि त, त्यही भएर सबसे अगाडि भाग्छु। अनि साथीहरूले बोलाउँछ, ओए सर्प त्यहाँ छ है भनेर।
ए सबैभन्दा पहिला भागेर अनि बोलाउनु हुने
अँ
मात्र भनिदिनु पर्छ, टाढो
अँ अनि हो त्यस्तै हो, म त पुगिहाल्छु।
है? तपाईँलाई त आवाज मात्रै
अँ म त कहाँ पुगिहाल्छु पुगिहाल्छु नि।
5 किलोमिटरको दुरीमा
पहिल्यै।
अँ अनि भरे साथीहरूले भन्ने हो नि त, अबै ज्यानको त माया गर्नुपर्छ, ज्यानको माया नगरिकन फेरि भोलि पर्सि कसले बनाएर कमाएर खुवाउँछ होइन, त्यही भएर ज्यानलाई माया गर्नुपर्छ।
आमा, ज्यानको त्यति माया। हो हो हो।
अब म मात्रै भाग त्यति साह्रो सेल्फिस पनि छैन, म भाग्नुको साथसाथ साथीहरूले पनि भन्छ है भागौँ है यहाँनिर सर्प छ अलिक केयर चाहिँ गरौँ है भन्ने खालको चाहिँ भन्छु म। भागी चाहिँ हाल्दिनँ।
अनि जुका देख्दा चाहिँ कतिको भाग्नुहुन्छ त?
जुका त मेरो पहाडमा पनि थियो धनकुटातिर, त्यही भएर जुकासँग डराउँदिनँ, एकचोटि आवाज चाहिँ निस्किन्छ ल होइन, तर भाग्नु चाहिँ भाग्दिनँ।
है, आवाज चाहिँ निस्किन्छ भनेपछि।
ओ गरेर निस्किन्छ आवाज।
ल आज यहाँनिर सर्प र जुका चाहिँ तपाईँकै भागमा भेट्योस् है भनेर।
त्यस्तो नभन्नु न, भेट्यो मेरो।
तपाईँ तर्सिनुहुन्छ अरे, भाग्नुहुन्छ अरे, कति टाढो भाग्नुहुँदो रहेछ भनेर।
अनि म भागेपछि तपाईँ हुनुहुन्न होला नि त।
होइन, म नभए पनि अब दिदीहरूले भनिहाल्नुहुन्छ नि होइन, कति कोस टाढो भाग्नु हुँदो रहेछ भनेर।
ए होइन, भेट्यो भनेपछि भन्छ पनि होला कि, म धेरै भाग्दिनँ हौ, परसम्म समथिङ त्यहाँसम्म भाग्छु होला।
ए त्यतिसम्म, त्यहाँसम्म त लखेट्दैन नि त होइन।
अँ त्यहाँसम्म भाग्छु, त्यहाँदेखि टाढो चाहिँ भाग्छु। अँ लखेट्दैन नि त, भाग्यो भने त्यहाँसम्म भाग्छु, त्यहाँदेखि धेरै भाग्दिनँ। के गर्नु यस्तै छ, काम गर्नुपर्छ होइन।
तपाईँको त देब्रे हात पो चल्दो रहेछ त, खाना खाँदा नि देब्रेले खानुहुन्छ?
मेरो त देब्रे हातै चल्छ त म, त्यही भएर म चम्मच युज गर्छु,
हजुर, लेख्दा? ए ल,
चम्मच चाहिँ देब्रेले पक्रिन्छु।
यो त कति मजाको पहाडमा चाहिँ कोदो रोप्ने ठाउँ बनाएको जस्तै पो भयो त है।
हो नि, कस्तो राम्रो क्या।
अब पग्ला पग्ला खनेर चाहिँ धान रोप्दा।
हो माटो पनि राम्रो छ होइन। अँ सम्भव भएसम्म त त्यो उक्लेकोलाई चाहिँ उखाल्यो भने राम्रो हो नि त, किनभने त्यो हामीले जो काट्छौँ नि त्यो काटेको चाहिँ छिटो पलेर निस्किन्छ, हामीले जो जरैदेखि उखाल्छौँ नि त्यो चाहिँ पलिनु टाइम लाग्छ क्या।
अँ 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 अँ
त्यही भएर सम्भव भएसम्म चाहिँ उक्लेको चाहिँ उखाल्ने।
उखाल्नुहुन्छ है। भनेपछि यो कतिको हात दुख्छ तपाईँहरूको बेलुका?
बेलुका त हाम्रो बानी भयो, त्यो कसरी दुख्दैन, किनभने बानी भयो नि त।
दुख्दैन है? ए अँ अँ
फर्स्ट फर्स्टचोटि चाहिँ दुख्थ्यो होइन, हल्का गलिन्थ्यो पनि, अहिले चाहिँ त्यो बानी भयो क्या। अहिले कमसेकम एक वर्षसम्म कति 8-9 महिना भइसक्यो नि त गरेको, त्यही भएर अब त्यो बानी भइसक्यो क्या।
मजाले। अँ दुख्दैन है। एकजना दिदी यता तल हुनुहुन्छ, खोलामै छ हाम्रो दिदीको चाहिँ काम। तपाईँको चाहिँ खोलाकै डिलमा परेछ त होइन?
हजुर, खोलाकै बिलमा।
तपाईँको अंश यता पर्यो,
हजुर, अंश होइन, अब मेलो जहाँमा पर्छ त्यही मेलो मेलो हो।
काम गर्ने ठाउँ है, मेलो पर्यो। ए यो डिल पनि सबै यो उखाल्दा हुन्थ्यो होला।
यो बिरुवाहरू पनि छ कि, बिरुवाहरू पनि छ कि ठाउँ ठाउँ।
हजुर। ए अँ
त्यो उयो चाहिँ शिरीष, यो उयोहरू पनि छ, अनि त्यही भएर गर्दै दिएको।
अँ ए यो चाहिँ के झार भन्छ दिदी यो?
बनमारा हो।
हजुर, बनमारा।
हजुर,
पहाडको बनमारा त यो यस्तो त हुँदैन थियो त, कालो।
कालो खालको हुन्छ पहाडतिरको, यो मधेसको बनमारा हो।
ए मधेसको बनमारा है यो। तपाईँले त दह्रो गरी उखाल्नु हुँदो रहेछ नि है, बनमारा उखालेर यहाँ चिल्लै बनाइदिनु हुन्छ।
अब के गर्नु, बनाउनु पर्यो, मल पनि हुन्छ नि त तपाईँलाई पनि।
भरियो कि क्या हो?
भरिएको छैन है।
ए भरिएको छैन, होइन छक्क परेर आफै हेर्न थाल्नुभयो र नि,
किन किन दिदी? ए होइन होइन, हेरेको छैन, नबोलेको मात्रै हो।
नबोल्नु भएको मात्रै हो।
हजुर हजुर।
पानीले त त्यो असली गीत गाइरहेको छ।
त्यो पानीले पनि असली गीत गाइरहेछ होइन, सन न न न गरेर।
हजुर हो,
मोबाइल भरियो भन्नुहुन्छ तपाईँले, म त छक्कै परेँ।
भरियो कि क्या हो भनेको।
ए छैन छैन दिदी।
खोला यत्रो यत्रो ढुङ्गा पल्टाउँदैछ खोलाले, डुङ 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 गर्दैछ।
हजुर हजुर।
खोलाले ढुङ्गा पल्टाउँदैछ, डुङ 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 गरिरहेछ।
ए डुङ डुङ नि गर्दैछ।
हजुर
ए त्यो खोलाले ढुङ्गा ल्याएको होला नि
हजुर, म्युजिक हामीलाई म्युजिक पनि बजाइदिन्छ घरिघरि।
खोलाले, कसो गरेर
हजुर, गुन्द्रुङ गुन्द्रुङ टङ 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 गर्दैछ।
गुन्द्रुङ गुन्द्रुङ टङ टङ गर्छ।
अँ गर्दैछ।
अनि तपाईँ चाहिँ नाच्नु नि हुन्छ?
ए घरिघरि दाउ पऱ्यो भने नाच्नु पर्छ, नाच्ने हो।
ए दाउ पर्दा मात्रै। ए कतिखेर दाउ पर्छ दिदी?
दुई दिन बाँच्ने जिन्दगी हो। घरिघरि त साथीहरू गीत गाउने, म नाच्ने। लु
हजुर लु एकचोटि नाचिदिनुहोस् न त।
अहिले त भर्खर मेलामा पसेको छु, हुँदैन होला।
हजुर। ए भरे बिसाएको बेला।
हजुर
ए ल, भनेपछि ए अघि भन्नुभएको थियो नि त दाउ पर्दा मात्रै भनेर होइन?
दाउ पर्दा त नाच्ने, कोही कोही बेला त हाँस्ने पनि, नाच्ने पनि, बोल्ने पनि, फ्रेस भएर काम गर्ने हो।
हजुर हजुर हजुर। हो हो हो।
एकदम रमाइलो गर्दै घरिघरि हाँस्दै साथीहरूसँग बोल्दै।
अन्त अनि रमाइलो गर्दै है, अनि फ्रेस पनि हुन्छ बोल्दै है।
हजुर
कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँहरू?
छजना छौँ नानी।
6जना?
हजुर छजना।
यहाँ 6जना छुट्टिनु भएको छैन नि।
अँ छु, हामी त छुट्टेको छुइनौँ।
ए यी 6जनाको नाम आउँछ तपाईँलाई?
आउँछ नि,
ए भनिदिनुहोस् त।
एउटा हिना बहिनी, एउटा टिका बहिनी, एउटा पासाङ बहिनी, एउटा के पो खुसी बहिनी, एउटा उमा बहिनी, एउटा रोजिना बहिनी।
अँ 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 तपाईँको चाहिँ भन्नु भएन नि।
रोजिनै हो मेरो।
ए रोजी, अनि रोजिना बहिनी भन्नुहुन्छ, अनि तपाईँ चाहिँ अनि रोजिना बहिनी भन्नुहुन्छ अनि।
म होइन, यो भरिको त म दिदी नै हो कि कसैको बहिनी पनि पर्छु क्या म, त्यो भनेको।
ए तपाईँ त एउटा कमेडी खालको पो हुनुहुँदो रहेछ त है।
कमेडी एकदम रमाइलो गरेर काम गर्ने हो।
अँ हो हो।
जोस जाँगर चलाएर मनमा ए गर्दै नबस्ने हो क्या। दुई दिन बाँच्नु छ हौ भाइ, काम त खोइ अब कहिले आउँछ काल थाहा छैन होइन, तर पनि रमाइलो गर्दै काम गर्दै बिताउने हो क्या समय, त्यस्तो हो।
2 दिन मात्रै बाँच्नु हुने? हजुर। भनेपछि यो खोलाको म्युजिकमा पनि नाचिदिनुहुन्छ?
खोलाको यो खोला बगे जस्तै जिन्दगी हो क्या हाम्रो चाहिँ।
ओहो।
यो बग्दैछ नि यो छङ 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 गर्दै, कतिखेर के हुने हो हाम्रो जिन्दगी पनि थाहा छैन,
हजुर। यो एकछिनमा भएर सुकिहाल्छ होइन, त्यस्तै है।
सुकिहाल्छ हो, त्यस्तै हो जिन्दगी हो त।
अच्छा।
ल बाबु अब काम पनि गर्नुपर्छ, बोलेर मात्रै हुँदैन है।
ए हजुर हजुर, काम त्यही त हो।
काम पो गर्ने हो र?
तपाईँ त काम पनि यस्तो फुर्ती गर्नुहुँदो रहेछ, कमेडी पनि गर्नुहुँदो रहेछ।
ए काम ठिक, कमेडी एकदम कमेडी। ए
हजुरको पहाड चाहिँ कहाँ अरे दिदी?
भोजपुर हो नानी, मेरो घर चाहिँ झ्याउपोखरी हो।
अँ
मेरो माइत चाहिँ तिम्मा हो, तिम्मा हो।
ए अनि यहाँ धरान झर्नु भएको चाहिँ कति भयो?
20-21 वर्ष भयो।
21 वर्ष लामो भयो है।
हजुर भयो, उहिले नै झरेँ।
आमा, उहिले झर्नु भएको है, एक जुगै भइसकेछ है, 20 वर्ष।
हजुर एक त्यो नकाट्नु नानी, त्यो खोलाको छेउमा छ होस् त।
यो घुङ्रिङ हो, चाहिन्छ।
होस् त हुँदै अलिअलि मात्रै फाड्ने, न बिरुवाहरू नफाड्ने।
अँ
यस्तो छ भाइजी हाम्रो खबर होइन।
अँ
काम गरो भात खायो क्या,
हजुर।
काम चाहिँ चाहियो।
काम त ए काममै सबैभन्दा ठुलो प्यारो राम्रो होइन दिदी?
अब जिउलाई पनि राम्रो हुन्छ, दिमागलाई पनि राम्रो हुन्छ।
हजुर हजुर
काम गर्दाखेरि धेरै सोच्नु पर्दैन, कामतिर ध्यान हुन्छ।
हजुर हजुर। अँ हजुर।
त्यस्तो हो क्या भाइ। त्यत्तिकै बस्यो भने त दिमाग पनि ह्याङ हुन्छ होइन, त्यही हो।
अँ
तर तपाईँको युट्युबै हेरेको छुइनँ हौ म, कुन युट्युब हो तपाईँको?
हजुर, मेरो युट्युब हेर्नुभएको छैन?
अँ
ए ल त्यसो भए त अब खतम भइहाल्नेछ नि त।
भन्नु भन्नु।
धरान इटरी होला।
उहाँलाई हजुर हजुर।
धरान इटरी हो। ए ल म भरे हेर्छु ल।
ल
युट्युबको नामै थाहा रहेछ।
यहाँ बगमबेली फुल पनि रहेछ।
धरान सुनसरी यो मनमा आउँछ नि, तिम्रै मन परी, तिम्रै मन परी भन्ने गीत छ नि, हो त्यस्तै हो।
अँ अँ वा छ छ छ। हजुर।
ए यहाँ बगामबेली रहेछ हेर्नु यी।
ए यो किरालाई के किरा भन्छ हौ न दिदी?
कुन किरा हो के हो यो?
हेर्नु न। ए
यसलाई चाहिँ हामी पहिला सङ्खे किरा भन्थ्यौँ।
होइन, संसार के हुन्छ?
ए यो के किरा हो यो? यसको त नामै आउँदैन हौ भाइ। मुर्दा किरा भन्थ्यौँ हामी पहिला पहिला, मुर्दा किरा
मुर्दा। ए
भन्थ्यौँ पहिला पहिला।
यो बगमबेली फुल यहाँ रहेछ है दिदी, एउटा कहाँबाट बाँचेको रहेछ।
बगामबेली रहेछ हौ भाइ। हजुर यो रोपेकै हो, यसलाई जतन गर्नुपर्छ।
अँ हजुर हजुर। त्यो
अब जरामा पुरा मल हुन्छ, यसरी लगाइदिएपछि कुन्छ, कुहेपछि मल हुन्छ यसलाई।
अँ
हामी त यसो गर्छौँ बिरुवाहरूलाई क्या भाइ, खालि राम्रो भएर आउँछ यसो यो बिरुवाहरू।
अँ हेर्दा हेर्दै यत्रो काम गरिसक्नु भयो होइन?
हजुर हामी त गर्छौँ त भाइ, काम पनि गर्छौँ, गफ पनि गर्छौँ हो, रमाइलो पनि गर्छौँ घरिघरि।
हजुर हजुर। अँ हँसाउनु भयो। ल दर्शकवृन्द, यति बेला यो चाहिँ झार उखल्न यति साह्रो पर्छ कि यहाँ पनि बगमबेली एउटा रहेछ है।
हजुर यहाँ बगामबेली छ।
अहिले यो फुलहरू गोड्दै हुनुहुन्छ उहाँले चाहिँ। तपाईँकोमा चाहिँ यहाँ छैन बगमबेली? ल यहाँ रहेछ एउटा बिरुवा, यो के को बिरुवा हो? यता हाम्रो दिदीहरूले यहाँनिर गर्दै हुनुहुन्छ। तपाईँको मोबाइल यहाँ झऱ्यो दिदी।
मेरो मोबाइल झरेछ?
ए टिप्नुहोस् न। ए कहाँ यसरी झारले छोपेर हुन्छ त?
होइन, यही झऱ्यो।
ए ल भरे बिचरा मोबाइल खोज्दा खोज्दा झारमुनि।
धन्यवाद तपाईँलाई।
हेर्नु न, हाम्रो दिदी यता हुनुहुन्छ।
भेला पर्यो।
हाम्रो दिदी
मलाई त बोल्न आउँदैन है,
कडा उखल्नु हुँदो रहेछ नि दिदीले त होइन?
आउँदैन पो रहेछ हौ त्यो लहरा।
उखलिँदैन रहेछ है। अलिक यो पानी परेर अलिक कमलो भयो होइन दिदी?
कमलो छ अहिले।
यो तातो पानी खसीको भुत्लामा लगाएको जस्तो सजिलो हुने रहेछ पानी आउँदा चाहिँ होइन दिदी? यो चाहिँ के को बिरुवा हो दिदी?
यो बेलचन्द
बेलचन्दन। ए
अचार बनाउनुहुन्छ यो।
ए अचार हुन्छ यसको दिदी?
हजुर
बेलचन्दन यो कस्तो के कस्तो अमिलो हो?
अमिलो
ए माछासँग खानु मिठो हुन्छ है दिदी होइन? दिदी ल अहिले चाहिँ यो पानी आएर विशेष गरेर खसीको भुत्लामा चाहिँ तातो पानी लगाएको जस्तो मजाले पग्ल पग्ल आउँछ होइन दिदी? ए अनि दिदी तपाईँको पहाड चाहिँ कता हो नि?
ताप्लेजुङ।
ताप्लेजुङ?
हजुर
ए के लिम्बू हो तपाईँ?
म शेर्पा।
ए शेर्पा?
हजुर
कुन शेर्पा हो?
म लामा शेर्पा।
ए ताप्लेजुङ कहाँनिर हो तपाईँको?
ताप्लेजुङ लिङतेपमा।
लिङतेपमा? ए ल
जरा कस्तो खालको
अँ ल है, तपाईँ जस्तै दह्रो रहेछ।
आउँदैन रहेछ, मलाई जित्ने रहेछ है।
अँ जित्ने रहेछ ल।
यो बिरुवालाई सबै बेर्छ नि यसले।
अँ हो यो झारले।
दर्शक पनि यति बेला चाहिँ यहाँ दिदीबहिनीहरू उहाँहरू चाहिँ यसरी विशेष गरेर यो झार उखाल्दै गोड्दै हुनुहुन्छ, गोडमेल। अहिले चाहिँ दर्शकबिन म यो श्रम संस्कृति पार्क छेउमा रहेको यो आराधना यहाँ नजिकै छ र यहाँ चाहिँ यहाँ बिरुवाहरू रोप्नु भएको छ। यो बिरुवा चाहिँ उहाँहरूले गोड्दै हुनुहुन्छ। यो बिरुवा गोड्नलाई चाहिँ त्यति सहज छैन है। अहिले चाहिँ यो पानी आएर पछि चाहिँ अलिकति साँच्चै पनि सजिलो। यो ल यत्रो घारी चाहिँ उहाँहरूले उखालेर अहिले चिल्लो बनाउनु भएछ। यो अझै यता अगाडि छ मेलो उहाँहरूको, पर चाहिँ श्रमदान घर हो र श्रम संस्कृति पार्क आराधना यहाँ अलिअलि देखिन्छ त्यो पर। ल नगर प्रहरी त्यहाँ माथि घरमाथि बस्नुभएको छ। र यति बेला यो कोलाको बगैँचा यता छ। यो सबै पनि घारी उहाँहरूले उखाल्नुहुन्छ अहिले चाहिँ। र यता चाहिँ यति धेरै उहाँहरूले अघि नै काम गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ है।